अहिले खुसी कोही छ भने 36,000 जनप्रतिनिधि खुसी छन्, किनकि हिजो गाविसको अध्यक्षले 5 लाख पनि बजेट पाउँदैन थियो, अहिले गाउँपालिका अध्यक्षले पजेरो चढेर हिँड्न पाएको छ। केही साथीहरूले भन्नुहुन्छ यो व्यवस्था ठिक छ भन्नुहुन्छ, सिर्फ उनीहरू खुसी छन्। हिजो वडा अध्यक्षले 10 रुपियाँ पैसा पनि पाउँदैन थिए, आज वडा अध्यक्षले 15, 20, 25 हजार तलब खान पाएछन्, तिनीहरू खुसी छन्। आज सांसद खुसी छन्, किनकि वडा अध्यक्ष जित्न नसक्ने मान्छे आज प्रदेश सांसद भएर मुख्यमन्त्री भइसके, मन्त्री हुन पाएछन्। हिजो वडा सदस्य हुने मान्छे आज प्रदेशको मन्त्री भएको छ, झन्डा हल्लाएको छ। अनि आज चुनाव पनि लड्नु पर्दैन, जातका आधारमा सांसद हुन पाइएको छ फटाफट। चुनाव केही नलड्ने, जनताको बहुमत केही नल्याउने। स्वयं हाम्रो देशको गृहमन्त्री जनताबाट अनुमोदित होइन, उहाँले जनताले भोट हालेका छैन। आजको गृहमन्त्री स्वयं अर्थमन्त्रीले आजसम्म वडा सदस्यको चुनाव जितेका छैनन्, तर आज यो देश उनीहरूले नै चलाएको छ। अनि जसले जनताको भोटै ल्याएको छैन, जसले जनतासँग चुनावमा गएर एक मत प्राप्त गरेको छैन, तिनीहरू नै ठुल्ठुलो पदमा भएपछि अनि देश विकास हुन्छ, देश उधोगति लाग्नुको मुख्य कारण यो पनि छ। अनि यिनीहरू त खुसी छन्, यिनीहरूका आफन्त पनि खुसी छन्। 36,000 जनप्रतिनिधिका 5 जनाका दलले 1.5-2 लाख 3-4 लाख मान्छे त खुसी छन्। कोही कोही सेटिङ गरेर अस्ति अस्ट्रेलिया गएको नेपालका ठुल्ठुला नेताहरू, त्यो पनि कम्युनिस्ट नेताहरूका छोराछोरीहरू अस्ट्रेलियामा जग्गा दलाली कारोबार गर्दा रहेछन्। के गर्दा रहेछन् भने यहाँबाट पैसा लगेर अस्ट्रेलिया जाने, अस्ट्रेलियामै कारोबार गर्ने। अहिले त भ्रष्टाचार नेपालमा नगर्ने, उतै सेटिङ गर्ने, उता मेरो छोरो बस्छ, तेरो छोरी बस्छ, त्यहीँ पैसा दे, बरु यहाँ काम गरिदिन्छु। आज कोही पनि बिरामी भएन विदेश जानुपर्ने, 6-6 महिना तपाईँको अस्पतालमा लाइन लाग्नुपर्ने अवस्था आउँदाखेरि पनि नेपालीहरू कहिले सुध्रिने हुन् कुन्नी? सुध्रिने चाहिँ छाँटकाट चाहिँ म देख्दिनँ। अन्त यो कुरा गऱ्यो भने के भन्छन् भने यो ज्ञानेन्द्र शाही त गणतन्त्र विरोधी रहेछ। मलाई यस्तो गनाउने तन्त्र चाहिँदैन। आज के गर्नुहुन्छ? तपाईँले पुरस्कार थाप्नुभयो, तपाईँले पुरस्कार पाएपछि राज्यले केही दिन्छ? ल आज जानुहोस् त, टाढा जानु पर्दैन, भारतमा पद्मश्री आज एकजना साथीले बिचरा यो जलजला राष्ट्रिय फिल्म अवार्डको एकजना व्यक्तिले पुरस्कार दिनुपर्ने अवस्था आयो। पुरस्कार व्यक्तिले र कम्पनीले दिए कहीँ देख्नु भएको छ संसारमा? पुरस्कार त राज्यले दिने हो। पुरस्कार दिने, कलाकारको सम्मान गर्ने, मान गर्ने जिम्मेवारी राज्यको, कुनै व्यक्तिको होइन। तर राज्य नै तपाईँको के भयो, लापरवाही र रमाउन थालेपछि व्यक्तिको कुरा आएको छ। अब यहाँ चलचित्र विकास भन्छ, चलचित्रलाई कहाँ राखेछ भने सञ्चार मन्त्रालयमा राखेछ। अब चलचित्रको बजेट छ, जस्तै आज हेर्नुहोस् त, चलचित्र पनि एउटा उद्योग हो नि, होइन र? उद्योगको पनि त आफ्नो बजेट हुनुपर्छ। बजेट कहाँ छ? चलचित्रको बजेट कहीँ छ? जस्तै अहिले उदाहरणका लागि जाने हो भने विश्वविद्यालयको बजेट हुन्छ, स्वास्थ्य क्षेत्रको बजेट हुन्छ, चलचित्र क्षेत्रको बजेट खै त? अनि चलचित्र चाहिँ मनोरञ्जनको कुरा हो, यो संस्कृतिको कुरा हो। धेरै मान्छेलाई के लाग्दो भने चलचित्र भनेको सिर्फ तपाईँको फिल्म हेर्ने भन्ने कुरा होइन, यो अघोषित राजदूत हुन्छ। यो देशको कला, संस्कृति, धर्म, परम्परालाई जगेर्ना गरेर अन्तर्राष्ट्रिय जगतमा त यदि कसैले चिनाउँछ भने कलाकारले चिनाउने हो। अब तिनीहरूलाई तपाईँको बजेट छुटाउनुको संस्कृति मन्त्रालय अन्तर्गत राख्नुपर्ने, अहिले सूचना तथा सञ्चार मन्त्रालयमा राखेको छ। चलचित्रको च नजानेका, कलाकारको क नजानेका, सिर्फ आतङ्कवाद जानेका मान्छेहरू चाहिँ तपाईँ त्यसमा प्रमुख भएपछि अनि तपाईँको विकास हुन्छ अनि उधोगति लाग्छ। के आधारमा अगाडि बढ्ने? ल गएर अहिले सोध्नुहोस् त, म टाढा गएन, अहिलेका मन्त्रीज्यूलाई चलचित्र भने के हो भनेर निबन्ध प्रतियोगिता लेखा भन न, ज्ञानसम्म छ, सिपसम्म छ, अनि उनैको प्रमुख चाहिँ तिनलाई बनाउनु पर्ने अवस्था आएको छ। अब यो भन्दाखेरि केहीलाई दुःख लाग्ला, फेरि दुःख लाग्नुपर्ने लागोस्, म त दुःखै लागोस् भन्छु, किनभने औषधि खाएपछि तितो नभयो भने त त्यो औषधिको के महत्त्व हुन्छ? त्यो भए हुनाले आज देश धराशयी अवस्थामा पुगेको छ। हुनाले हामी एउटा सङ्घर्षमा छौँ, हामी एउटा लडाइँमा छौँ भनेपछि फेरि बन्दुक बोकेर लडाइँ नसम्झिनु होला हजुरहरूले। हामी बिल्कुलै यो किसिमको अवस्था र व्यवस्था दुइटैले हुँदैन भने हामी यसलाई परिवर्तन गर्ने खातिरमा छौँ। हामी अहिले प्रदेश खारेज गर्नुपर्छ भन्छौँ, 36,000 जनप्रतिनिधि पाल्नु हुँदैन भन्छौँ, अनि हामीले यो देशमा वैदिक सनातन सहितको हिन्दू राष्ट्र मागिरहेको छौँ। कारण यसको एउटा मात्रै छ, आज टुरिस्टहरू आज कति आउँछ? विश्वका 121 करोड हिन्दूहरूको पवित्र स्थल नेपाल हो, विश्वका 58 करोड बुद्ध धर्मावलम्बीको पवित्र स्थल नेपाल हो। 10% मान्छे मात्र नेपाल आइदियो भने नेपाल कहाँ पलट गर्न सकिन्छ? आज नेपाल कृषि क्षेत्र त्यस्तै छ। अब आज कलाकारिताको कार्यक्रम भएको हुनाले म धेरै लामो बोलिनँ, तपाईँहरूलाई अलिकति बोर पनि लाग्यो होला। तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तर यो किसिमको अवस्था र व्यवस्थाले देश परिवर्तन हुँदैन। लागौँ। र कलाकार पनि बडा अल्छी हुनुहुन्छ तपाईँहरू। आफ्नो मुद्दाका लागि मैले आजसम्म कलाकारले आवाज उठाएर देखाएको छैन। संसदमा पहिलो सांसद रहेछु म अस्ति।
कलाकारका लागि पनि बजेट चाहिन्छ भनेर संसदको बजेट भाषणमा बोल्ने। तर कतिपय कलाकारहरू कति धेरै छन् त्यहाँ, कोही कोही त कलाकारिता क्षेत्रबाट पनि सांसद भए देखाएको छु मैले। कलाकारहरू के गर्ने भने कलाकारहरूमा चाहिँ राजनीतिक ज्ञान कमी भयो है। कलाकारले राजनीतिक ज्ञान सिक्न पर्यो। राजनीति गर्ने होइन तर राजनीतिक बुझ्ने हो। राजनीतिक बुझिएन भने अन्धकारतिर गइन्छ। आज कलाकारहरूले साँच्चै बुझेको भइदिए भए आज तपाईँको कलाकारिता क्षेत्रमा बजेट आउँथ्यो। आज बजेट नआएर कहाँ राखेको छ? सञ्चार मन्त्रालयमा राखेको छ तपाईँहरूलाई। सञ्चार मन्त्रीले केही पनि बुझ्दिनन् कलाकारिता भने, अनि काटोकुट्टा भैँसिकन औँली सो गाइकन भन्छ हाम्रोतिर, अनि काचोकुच्चो गरेर फालिदियो बाल। अस्ति चाहिँ पुरस्कार थियो हाम्रो उसमा, उत्कृष्ट पुरस्कार भनेर जुरीले त्यो प्रकाश गर्ने फिल्मलाई गरेछ। सञ्चार मन्त्रीलाई डर लागेछ, किनभने त्यो माओवादीले गरेका आतङ्कवादको विरुद्धमा थियो त्यो फिल्म। अनि यो पुरस्कार दियौँ भनेपछि त हामी सबैको उधोगति लाग्छ भनेर पुरस्कारै दिएन। ल हेर्नुहोस् त, त्यो नोमिनेसनै क्यान्सल गरेर। यस्तो पनि राजनीतिक हुन्छ। कलामा त कसैले पनि गर्ने होइन नि। हिजो तिनीहरूको लाल सलाम फिल्म आयो, राजाले रोक्नुभयो, हलमा मजाले चलाउनु दिनुभयो। गृहयुद्ध चलिरहेको बेला पनि हलमा चल्या हो लाल सलाम, चल्या होइन? आगो भन्ने फिल्म चल्या होइन? खै त अहिले पनि आगो फिल्मका तपाईँ श्रीकृष्ण के अरे के छेत्री दाई हुनुहुन्छ, खै उहाँलाई त एक दिन पनि धरकपट गरेन। एउटा पुरस्कार दिन डराउने, एउटा तपाईँको कला क्षेत्रलाई डराउने। कलाकारले बेसरी गाली गर्छन् गाई जात्रामा। के गाई जात्रामा कलाकारले गाली गर्ने, कलाकारलाई गाली गर्दै हिँड्नु? कलाकार भनेको त एउटा क्रिएसन हो, त्यसलाई हामीले सम्मान गर्ने हो। यतातिर छैन। त्यो भए हुनाले अब हामी केही गर्छौँ भन्ने एउटा लाइनमा छौँ। आज पनि हामीले संसदमा तपाईँको विधेयकहरू आउँदैछ, तपाईँको चलचित्र क्षेत्रको विधेयक आउँदैछ, त्यसमा चाहिँ हामी व्यापक छलफल गरेर कलाकारलाई चाहिँ एउटा उद्योगको रूपमा स्थापित गर्न चाहन्छौँ। तर देश खोक्रो भइसक्यो। हिजो बेलुका म ठाउँमा उसमा के अरे दरबार मार्ग गएको थिएँ। दरबार मार्गमा दसैँ आयो, त्यो पनि शनिबारको बेला। हिजो बेलुका बेलुका साँझ साँझतिर गएको थिएँ। दरबार मार्गमा यो सिजनमा यहाँभन्दा 2-3 वर्ष अगाडि त्यहाँ उभिने ठाउँ हुँदैन थियो, तर हिजो गएको पुरा खाली छ। नेपालका 35% भन्दा बढी सटर खाली भइसके, उद्योग व्यवसाय झुन्डिएको अवस्था छ। हामीहरू केही गर्छौँ भनेर आएका छौँ। आज मात्रै तपाईँसँग यहाँ आउनभन्दा अगाडि 70 जना मान्छेहरू कुवेतमा आज अल्पत्र परेका छन्। मैले आज संसदमा पनि यसको माग गरेको छु। इजरायलमा हिजो एकजना इजरायलबाट नेपाली दाइले, एकजना भाइले के भन्नुभयो भने, म मरेछु भने मेरी आमाको उपचार गरिदिनु भनेर एउटा भिडियो सन्देश छोड्नु भएको छ। आज देशको हालत त्यो छ। यो नबुझ्ने, बोल्न पाएको छौँ भन्छन् पनि बोलेर के गरेको नि, संसारै परिवर्तन गरे जस्तो बोलेर के हुने हो? काम गर्ने हो हजुर, कामले हुने हो, बोलेर हुने होइन। खै त आज दुबईमा बोल्न पाउँदैनन्, खै हामी बेलचाङ्ग दुबई गएका छौँ, खै अस्ट्रेलियामा पनि त्यस्तो बोल्न त पाइँदैन, खै त्यहाँ हामी तानातान मारामार छ। अमेरिकामा पनि आफ्नो राष्ट्रघातको विरुद्धमा बोलेर फाँसी दिन्छ अमेरिकाले, त्यहाँ खै केही छैन त। यो के ल्याए के ल्याए हेर्नुहोस्। अब यसैमा रमाएका छन्। हुँदा हुँदा अहिले त जातीय कुरामा गइसके। पूर्वमा लिम्बूहरूले राज्य मागेका छन्, तराईमा मधेसीहरूले राज्य मागेका छन्, पश्चिममा जाने भने अब खसाहरूले राज्य माग्छ। अवस्था त्यस्तो भएको छ। एउटा भएको त्यसलाई टुक्रा टुक्रा पार्न खोजिएको छ। इतिहास खोतल्दै गएका छन्। ल इतिहास खोतल्ने भने म जुम्लाको मान्छे, त्यतिखेर राजाहरूले आक्रमण गर्दा मेरा बाबुबाजेको जुम्ला राज्य नेपालमा गाभिएको। अब के मेरा बाबुबाजेलाई हिजो जुम्ला राज्य नेपालमा गाभियो, त्यही भएर म गाली गर्दै हिँड्नुपर्छ भनेर म हिँड्ने? आज नेपाली बन्यो। यदि नेपाल एकीकरण नभइदिए भए आज म नेपाली हुन्थेँ, तपाईँ कोही पनि नेपाली हुन्थेन। अनि यो नेपाल एकीकरणलाई पनि स्वीकार गर्न नसक्ने एउटा तपाईँको मानसिकता, दरिद्र मानसिकताका मान्छेहरूको देशमा हाबी भएको छ। अनि तिनै मान्छेहरूले आज शासन गरेका छन्। के गर्नुहुन्छ? तर अहिलेसम्म के भएको छ भने अहिलेसम्म धन्न शान्ति छ, अझै शान्ति छ। आज 11 अर्ब रुपियाँ क्रिस्चियनिटीका लागि तपाईँको हालिएको छ। 11 अर्ब। त्यो 11 अर्ब कुनै जनताको सेवाका लागि होइन, एउटा धर्म प्रचारका लागि। त्यसले कालान्तरमा के असर गर्छ? कालान्तरमा के असर गर्छ भने त्यसले धार्मिक युद्धतिर निम्त्याउँछ। आज राज्य यसरी अनुदार भएको छ, मुलुक कसरी भन्छ? त्यो भए हुनाले आज देशमा हामी यति धेरै जात जातिका मान्छे छौँ। एउटा गाउँ छोडेर अर्को गाउँमा जाने भने अलग जातको मान्छे छ। एउटै गाउँभित्र तामाङको वेशभूषा अलग छ, छेत्रीको अलग छ, ब्राह्मणको अलग छ, मगरको अलग छ, गुरुङको अलग छ, राईको लिम्बूको अलग छ। विविधताभित्रको एकताको देश हो यो। विभिन्न भाषाभाषी बोलिने मान्छेको एकताको सूत्र हो। बडा महाराजा र पृथ्वीनारायण शाहले त्यत्तिकै भन्नुभयो होइन, यो 4 वर्ण 36 जातको फुलबारी हो। तर आज यो फुलबारी टुक्र्याउने कोसिस भएको छ। यही कला क्षेत्रबाट तपाईँले जोड्ने कोसिस गर्नुहुन्थ्यो, तर आज कलाकार।